सम्पूर्णमा नमस्कार। यस वनरक्षक लिखित परीक्षाको लागि फेरि पनि मैले अर्को एकदमै महत्त्वपूर्ण प्रश्नपत्रहरू तयारी गरी लिएर आएको छु। यस प्रश्नहरू चाहिँ इक्जाममा सोध्न सक्ने, इक्जाममा आउन सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ मैले छनौट गरेर लिएर आएको छु। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। माउरुख छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्दछ? यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। विगतका परीक्षाहरूमा, विगतका वनरक्षकका परीक्षाहरूमा चाहिँ यो माउरुख सम्बन्धी प्रश्न एकदमै धेरै आउने गरेको छ र आइ पनि राख्नेछ। त्यसैले हजुरले यस प्रश्नलाई चाहिँ एकदमै ध्यान दिएर एकदमै क्लियर रूपमा चाहिँ आफू स्पष्ट भएर चाहिँ पढ्नुहोला भन्न चाहन्छु म। माउरुख छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्दछ? अप्सन ए, धेरै फल र बिउ लागेको रुख। अप्सन बी, उपयोगिता र भविष्य हेर्नुपर्छ कि। अप्सन सी, व्यवस्थापनको उद्देश्यमा ध्यान दिनुपर्छ कि। र अप्सन डी, माथिका सबै कुरामा ध्यान दिनुपर्छ। माउरुख छनौट गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा गरेको छ यसले। यसको सही उत्तर हो अप्सन डी, माथिका सबै है त। माउरुख छनौट गर्दाखेरि चाहिँ विशेष गरेर धेरै फल र धेरै बिउ लागेको रुख छान्नुपर्छ। अर्को चाहिँ उपयोगिता र भविष्य छान्नुपर्छ। त्यसको भविष्य के छ त, त्यसको उपयोगिता के छ त भनेर हामीले छनौट गर्नुपर्छ र व्यवस्थापनको उद्देश्य हामीले छनौट गर्नुपर्छ हेरेर। यी सबै कुरा हेरेर चाहिँ हामीले माउरुखको छनौट गर्नुपर्दछ है त। ल, प्रश्न नम्बर 2, गम्भीर घाइते भएको व्यक्ति उपचारको क्रममा सोही कारणले अस्पतालमा थलिएर वा डिस्चार्ज भएको 35 दिनमा मृत्यु भएमा कति राहत रकम पाउँदछ है? यो कुरा पनि एकदमै इम्पोर्टेन्ट नै छ, हजुरले यसलाई पनि ध्यान दिनुहोला। गम्भीर घाइते भएको छ कुनै व्यक्ति हैन, सोही क्रममा चाहिँ अस्पतालमा थलिएर अथवा डिस्चार्ज भएको 35 दिनभित्र चाहिँ मृत्यु भयो उसको, त्यो भयो भने चाहिँ त्यो व्यक्तिले चाहिँ, त्यो व्यक्तिको परिवारले चाहिँ कति राहत रकम पाउँदछ भन्ने कुरा यसले गरेको छ। ए 2 लाख रुपैयाँ, बी 10 लाख रुपैयाँ, सी ए र बी दुवै 2 लाख पनि पाउने अथवा 10 लाख पनि पाउने र डी 5 लाख रुपैयाँ मात्र पाउने। यसको सही उत्तर के हो हजुरलाई थाहा छ भने चाहिँ हजुरले गेस गर्नुहोस्, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र साथै हजुरलाई हाम्रो मेहनत मन परेको छ भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोस् र साथै यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला ताकि आउने दिनहरूमा मैले यस्तै यस्तै प्रश्नहरू चाहिँ लिएर आउनेछु। र यसको सही उत्तर हो अप्सन सी, ए र बी दुवै है त। गम्भीर घाइते भएको व्यक्ति उपचारको क्रममा सोही कारणले अस्पतालमा थलिएर वा डिस्चार्ज भएको 35 दिनमा मृत्यु भएमा चाहिँ 2 लाख रुपैयाँ र 10 लाख रुपैयाँ गरी 12 लाख रुपैयाँ पाउँदछ है त सोही व्यक्तिको परिवारले। ल, प्रश्न नम्बर 3, राष्ट्रिय वनभित्र भएको पोखरीमा रहेको माछा वन्यजन्तुले क्षति पुर्याएमा कति राहत रकमको व्यवस्था गरेको छ? अप्सन ए बढीमा 20,000 मात्र, अप्सन बी बढीमा 60,000 मात्र, अप्सन सी बढीमा 10,000 मात्र र अप्सन डी राहतको व्यवस्था छैन। अब हजुरले वन्यजन्तु क्षति निर्देशिका, राहत वितरण निर्देशिका भन्ने एउटा निर्देशिका हजुरले पढ्नु भएको होला हैन। त्यसमा चाहिँ सबै कुराहरू उल्लेख गरेको छ, के कति राहत पाउँछ, के कति राहतको व्यवस्था गरेको छ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। हजुरलाई थाहा छ भने चाहिँ हजुरले गेस गर्नुहोस्। हजुरले यसमा भिडियोलाई रोक्दै गेस गर्दै गरे पनि हुन्छ, हजुरको कति मिल्छ भनेर हजुरलाई पनि थाहा हुन्छ। प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन डी, राहतको व्यवस्था छैन। यसमा थोरै दिमाग लगाउने क्वेसन छ यो, हजुरले चाहिँ बुझ्नुहोला। अब भनेको छ कि राष्ट्रिय वनभित्र भन्दा बित्तिकै चाहिँ राष्ट्रिय वनमा जेसुकै कार्य भए पनि राहतको व्यवस्था हुने छैन है त। राष्ट्रिय वनभन्दा बाहिर निजी वनमा चाहिँ, निजी आबादी जग्गामा चाहिँ माछा, कसैको माछालाई चाहिँ वन्यजन्तुले क्षति पुर्याएमा चाहिँ राहतको व्यवस्था गरेको छ, तर राष्ट्रिय वनभित्र चाहिँ राहतको व्यवस्था गरिने छैन। प्रश्न नम्बर 4, अभियुक्तलाई हिरासतमा राख्ने किन राख्ने गरिन्छ है त?
अभियुक्तलाई हिरासतमा किन राख्ने गरिन्छ त? यो सिम्पल क्वेसन हो, तर इक्जाममा एकदमै सोधिरहेको हुन्छ यस्ता कुराहरू, व्यावहारिक कुराहरू चाहिँ हजुरले एकदमै पढ्नु होला ध्यान दिएर भन्न चाहन्छु म। त्यसैले हजुरले यस प्रश्नहरूलाई चाहिँ एकदमै ध्यान दिएर एकदमै निहालेर चाहिँ हेर्नुहोला, एकदमै जरुरी छ यो कुराहरू, इक्जाममा एकदमै सोधिरहेको हुन्छ। अभियुक्तलाई हिरासतमा किन राख्ने गरिन्छ? अप्सन एमा रहेको छ अरू अपराध हुनबाट रोक्न, अप्सन बीमा रहेको छ अभियुक्त भाग्ने सम्भावना रोक्न, अप्सन सीमा रहेको छ अभियुक्तले आफ्नो विरुद्धको प्रमाण लोप गर्न, नाश गर्न वा गायब गर्नबाट रोक्न, र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। यी सबै कुराहरूलाई चाहिँ रोक्नको लागि अभियुक्तलाई चाहिँ हामीले हिरासतमा राख्ने गरिन्छ है त। ल, प्रश्न नम्बर 5, यसमा रहने व्यक्तिलाई भेट्न आउने बाहिरका व्यक्तिलाई कसरी भेट गर्नुपर्दछ? प्रश्न नम्बर 5 मा चाहिँ थोरै यसमा रहेको, यसमा रहने भनेको रहेछ, यहाँ चाहिँ यो हिरासतमा रहेको हो। हिरासतमा रहने व्यक्तिलाई भेट्न आउने बाहिरका व्यक्तिलाई कसरी भेट गराउनुपर्छ है? जुन हिरासतमा रहेका हुन्छन् अभियुक्तहरूलाई होइन, हजुरले मैले भन्छु हजुरले बुझ्नुहोला। जुन हिरासतमा रहेका अभियुक्तलाई चाहिँ भेट्न आउँदा चाहिँ ती भेट्ने बाहिरी व्यक्तिहरू चाहिँ कसरी व्यक्तिलाई चाहिँ कसरी भेट गराउनु पर्दछ त भन्ने कुरा गरेको छ यसले। जुन भेट्न आउने व्यक्तिलाई चाहिँ कसरी भेट गराउनु पर्दछ, कसरी भेट्न दिनुपर्दछ भन्ने कुरा यसले गरेको हो। अप्सन एमा लेखेको छ सरासर भेट गर्न दिनुपर्दछ होइन। अप्सन बीमा लेखेको छ भेट गर्न आउने व्यक्तिलाई छुट्टै गोप्य भेट गर्न दिनुपर्दछ। अप्सन सीमा राखेको छ भेट गर्न दिँदा कर्मचारीको रोबरमा सुरक्षित सहित भेट गर्न दिनुपर्दछ। र अप्सन डीमा लेखेको छ भेट गर्न दिनु हुँदैन। यसको सही उत्तर के हो हजुरले गेस गर्नुहोस्। यसको सही उत्तर म भन्न गइरहेको छु। यसको सही उत्तर हो अप्सन सी है त। यसको सही उत्तर हो अप्सन सी, भेट गर्न दिँदा कर्मचारीको रोबरमा सुरक्षित सहित भेट गर्न दिनुपर्दछ है। जुन हिरासतमा रहेका अभियुक्तहरू हुन्छन् तिनलाई चाहिँ भेट गर्न दिँदाखेरि चाहिँ कर्मचारीको रोबरमा सुरक्षित सहित भेट गर्न दिनुपर्दछ। ल, प्रश्न नम्बर 6, हाल नेपालमा प्रचलनमा रहे अनुसार दाउराको चट्टा निर्माण गर्दा कुन साइजमा गरिन्छ है त? अब हेर्दाखेरि सिम्पल, हजुरले यस्तो पनि के क्वेसन हो भन्नुहोला, तर यो एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण क्वेसन हो हैन। इक्जाममा जाँदाखेरि चाहिँ मान्छेहरूले कन्फ्युज भएर बिगारिरहेको हुन्छ है। त्यसैले सानो सानो कुराहरू पनि हजुरले ध्यान दिएर हेर्नुहोला। अप्सन एमा राखिएको छ 500 घन फिट र अप्सन बीमा राखिएको छ 333.33 घन फिट र अप्सन सीमा राखिएको छ 333.33 घन फिट र अप्सन डीमा राखिएको छ 166.67 घन फिट। यसको सही उत्तर हजुरलाई थाहा भएको होला, त्यही पनि थाहा छैन भने चाहिँ हजुरले ध्यान दिएर हेर्नुहोला, भए पनि हजुरले हेर्नुहोस्, रिभाइज हुन्छ है त। ल, यसको सही उत्तर हो अप्सन सी 333.33 घन फिट। यो चाहिँ अब सबैलाई हजुरलाई थाहा नै छ यो कुराहरू। पहिला चाहिँ 500 घनफिट थियो, अहिले चाहिँ चेन्ज गरेर चाहिँ 300 संशोधन गरेर चाहिँ 333.33 घनफिट राखिएको छ। ल, यसको परिमाण चाहिँ 20 × 5 × 5 नै हुने गर्दछ है त। ल, प्रश्न नम्बर 7, खानतलासी गर्दा कसको रोबरमा खानतलासी लिनुपर्दछ? अब अप्सन एमा दिएको छ कम्तीमा एकजना स्थानीय तहको पदाधिकारी हुनुपर्दछ भनेको छ हैन। अप्सन बीमा लेखेको छ वा स्थानीय तहको सदस्य राख्नु भनेर अप्सनमा दिएको छ र अप्सन सीमा दिएको छ कम्तीमा दुईजना साथी र अप्सन डीमा चाहिँ माथिका सबै भनेको छ है त। खानतलासी गर्दा चाहिँ कसको रोबरमा खानतलासी लिनुपर्दछ त? हजुरलाई थाहा छ भने चाहिँ हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, साथै भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हजुर हामीले यस्तै यस्तै भिडियो, यस्तै यस्तै क्वेसनहरू चाहिँ हामीले आगामी दिनमा चाहिँ बनाएर ल्याउनेछौँ। यसको सही उत्तर हो अप्सन डी माथिका सबै है त। खानतलासी गर्दा कम्तीमा एकजना स्थानीय तहको पदाधिकारी वा स्थानीय तहको सदस्य वा कम्तीमा दुईजना साक्षी राखेर चाहिँ खानतलासी गर्नुपर्दछ। यो कुरा चाहिँ वन ऐन 2076 चाहिँ उल्लेख गरेको छ, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 8, अन्तर्प्रादेशिक वन भन्नाले के बुझिन्छ है? अन्तर्प्रादेशिक वन भन्नाले के बुझिन्छ भनेर चाहिँ प्रश्नमा सोधिएको छ। हजुरले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भनेपछि हजुरलाई सबै कुरा आउँछ, यसको उत्तर पनि थाहा छ हजुरलाई, तर हजुरले प्रश्न चाहिँ एकदमै ख्याल गरेर एकदमै बुझेर पढ्नुहोला। मान्छेले एकदमै हतार हतार गरेर पढ्छ अनि कुनै कुराहरू पढ्न एउटा शब्द पढ्न छुट्यायो भने चाहिँ त्यसको बेग्लै अर्थ लाग्छ कि, त्यही भएर चाहिँ हजुरले एकदमै ध्यान दिएर नआत्तिकन मजाले पढेर चाहिँ इक्जाम दिनुहोला। मजाले सबै क्वेसनहरू 60वटा क्वेसनहरू चाहिँ 50 मिनटमा मजाले एटेन्ड गर्न सकिन्छ, मजाले सक्न सकिन्छ। हामी पनि इक्जाम दिएर पास भएर आएको हो, त्यसैले चाहिँ मैले मेरो अनुभव हजुरलाई भन्दैछु। त्यही भएर चाहिँ हजुरले मजाले क्वेसनलाई ध्यान दिएर पढेर बल्ल अप्सनतिर लाग्नुहोला, मेरो सानो सुझाव। अप्सन एमा लेखिएको छ एकभन्दा बढी प्रदेशमा फैलिएको, अप्सन बीमा लेखिएको छ भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको, र अप्सन सीमा लेखिएको छ पारिस्थितिकीय प्रणालीको दृष्टिबाट अन्तर्सम्बन्धित, र अप्सन डीमा लेखिएको छ माथिका सबै है त। अब यो अन्तर्प्रादेशिक वन भनेको के हो त हजुरलाई थाहा छ कि छैन? थाहा छैन भने चाहिँ हजुरले एकछिनमा थाहा पाइहाल्नुहुन्छ र अझै राम्रोसँग थाहा पाउनु छ, यसको तथ्य कुरा हजुरले थाहा पाउनु छ भने चाहिँ हजुरले वन नियमावली 2079 चाहिँ गएर हजुरले हेर्न सक्नुहुन्छ। वन नियमावली 2079 चाहिँ त्यहाँ भएका बेसिक कुराहरू परिभाषादेखि ल्याएर धेरै किसिमका सामुदायिक वन, साझेदारी वनका कुराहरू चाहिँ हजुरले त्यहाँ गएर पढ्नुहोला। बेसिक कुराहरू, वन ऐनको कुराहरू पनि हेर्नुहोला। इक्जाम पनि नजिक आइसकेको छ है त। ल, यसको सही उत्तर हो अप्सन डी माथिका सबै है। अन्तर्प्रादेशिक वन भनेको चाहिँ एकभन्दा बढी प्रदेशमा फैलिएको हुनु पर्यो, भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको हुनु पर्यो र पारिस्थितिकी प्रणालीको दृष्टिबाट चाहिँ अन्तर्सम्बन्धित वनलाई चाहिँ अन्तर्प्रादेशिक वन भनेर चाहिँ उल्लेख गरिएको छ। प्रश्न नम्बर 9, डिभिजनल वन अधिकृत भन्नाले के बुझिन्छ? यो पनि सिम्पल कुरा, हजुरले अब डिएफओ डिभिजनल वन अधिकृत भनेको त सबलाई थाहा भएकै कुरा हो, चिन्नु भएकै कुरा हो होइन। वन कार्यालयको प्रमुखलाई डिभिजनल वन अधिकृत भनिन्छ। तर यहाँ थोरै कुराहरू चाहिँ दिएको छ, हजुरले हेर्नुहोस्। अप्सन ईमा भनेको छ प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको कर्मचारी हो कि है, प्रचलित कानुन बमोजिम प्रदेश सरकारले खटाएको कर्मचारी हो कि, ए र बी दुवै पो हो कि, र अप्सन डी प्रचलित कानुन बमोजिम स्थानीय सरकारले खटाएको कर्मचारी हो त। कुन कर्मचारीलाई चाहिँ डिभिजनल वन अधिकृत भन्ने गरिन्छ हजुरलाई थाहा छ? कुन कर्मचारीलाई चाहिँ हैन डिभिजनल वन अधिकृत चाहिँ कुन सरकारले खटाएको हुन्छ त, कुन सरकारले खटाएको कर्मचारी हो त? यसको सही उत्तर हो डिभिजनल वन अधिकृत। यसको सही उत्तर रहेको छ अप्सन ए है त। प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको कर्मचारीलाई चाहिँ के भनिन्छ त? डिभिजनल वन अधिकृत भन्ने गरिन्छ है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ डिभिजन वन कार्यालय भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ नेपाल सरकार अन्तर्गतको डिभिजन वन कार्यालय, अप्सन बीमा रहेको छ प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय, अप्सन सीमा रहेको छ स्थानीय सरकार अन्तर्गतको डिभिजन वन कार्यालय, अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 9 र 10 उस्ता उस्तै प्रश्न जस्तै हो, हजुरले यसमा चाहिँ थोरै ध्यान दिएर पढ्नुहोला, बुझ्नुहोला। अब प्रश्न नम्बर 9मा भनेको थियो डिभिजनल वन अधिकृत कुन सरकारको कर्मचारी हो भनेको थियो, त्यो थियो नेपाल सरकारको कर्मचारी है त। तर यहाँ थोरै फरक के छ भनेपछि डिभिजनल वन अधिकृत चाहिँ नेपाल सरकारको कर्मचारी हुन्छ, तर डिभिजन वन कार्यालय चाहिँ प्रदेश सरकार अन्तर्गतको कार्यालय रहेको हुन्छ। भनेपछि कार्यालय चाहिँ प्रदेश सरकारमा रह्यो, त्यसमा रहेको प्रमुख डिभिजनल वन अधिकृत चाहिँ नेपाल सरकारले खटाएको कर्मचारी रह्यो है त। ल, प्रश्न नम्बर 11, सालक कस्तो प्रजातिको जीव हो? अप्सन ए उभयचर, अप्सन बी स्तनधारी, अप्सन सी घर्सने र अप्सन डी फुल पार्ने है।
यो सिम्पल कुरा हो, तर हजुरले यस्ता कुराहरू पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ है त। यसको सही उत्तर हो अप्सन बी स्तनधारी है त। यसको सही उत्तर के हो त? सालक स्तनधारी प्रजातिको जीव हो। प्रश्न नम्बर 12, राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010 देखि 2014 ले कति प्रकारको वन उल्लेख गरेको छ? यो राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010 देखि 2014 भनेको छ नि जुन, यो 2010 देखि 2014 एकदमै इम्पोर्टेन्ट छ है यो, है एकदमै इम्पोर्टेन्ट छ यो। यो हजुरले बरु अरू डाटाहरू चाहिँ याद गर्नुहोस्, तर राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010 देखि 2014 को डाटा चाहिँ हजुरले याद गर्नै पर्ने हुन्छ। किन भनेपछि चाहिँ विगतका इक्जामहरूमा, विगतका परीक्षाहरूमा चाहिँ यही डाटा नै, यो यसले गरेको तथ्याङ्क नै इक्जाममा सोधिरहेको हुन्छ है त। त्यही भएर चाहिँ मैले 2010 देखि 2014 को डाटा चाहिँ हजुरले एकदमै ख्याल गर्नुहोला, एकदमै पढ्नुहोला, याद गर्नुहोला, त्यसलाई इक्जाममा प्रायः सोध्ने गरिरहेको हुन्छ। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन बी 15 प्रकारका वन उल्लेख गरेको छ है त। ल, प्रश्न नम्बर 13, उष्ण प्रदेशीय वनमा कुन प्रकारको वन पाइने गर्दछ है? उष्ण प्रदेशीय वनमा चाहिँ कुन प्रकारको वन पाइने गर्दछ? अप्सन ए सालको वन, अप्सन बी सिसौको वन, अप्सन सी खयरको वन र अप्सन डी माथिका सबै। उष्ण प्रदेशीय वनमा चाहिँ कुन प्रकारको वन पाइने गर्दछ सामान्य गरेर? यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै है त। सालको वन, सिसौको वन, खयरको वन, यी सबै वनहरू चाहिँ उष्ण प्रदेशीय वनमा पाउने गर्दछ। यसमा चाहिँ यो कुन प्रकारको वन कुन मिटर उचाइमा पाइन्छ, कति मिटर उचाइमा पाइन्छ हैन, यो कुराहरू पनि हजुरले ख्याल गर्नुहोला। प्रश्न नम्बर 14, तल दिएका मध्ये गरिकाष्ठ वन पैदावार कुन होइन? अप्सन ए जडीबुटी, अप्सन बी काष्ठ पैदावार, अप्सन सी चराचुरुङ्गी र अप्सन डी माथिका सबै। तल दिएका मध्ये चाहिँ गरिकाष्ठ वन, गैरकाष्ठ भनेको छ है, हजुरले चाहिँ ख्याल गर्नुहोला। यहाँ क्वेसन चाहिँ राम्रोसँग पढ्ने बानी बसाल्नु होला है। थोरै कुरा हजुरले पढ्न बिर्सिनु भयो भने चाहिँ त्यसको गलत अर्थ लाग्छ र गलत एन्सर आउँछ है। त्यही भएर चाहिँ इक्जाममा नआत्तिकन थोरै सबै कुराहरू मजाले पढ्नु होला, टाइम मजाले पुग्छ अनि बल्ल अप्सनतर्फ लाग्नु होला। यहाँ भनेको छ गरिकाष्ठ वन पैदावार कुन होइन भनेको छ। जडीबुटी हो कि होइन, काष्ठ पैदावार हो कि होइन, चराचुरुङ्गी हो कि होइन, माथिका सबै। के हो त यसको उत्तर? प्रश्न नम्बर 14 को के हो उत्तर? प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ अप्सन बी है त, काष्ठ पैदावार है। गैरकाष्ठ वन पैदावार भनेको कुन होइन? काष्ठ पैदावार होइन, काष्ठ जुन काठ र दाउरा भन्ने छ नि, कुन काठ र दाउरा है, काठ प्लस दाउरा, यो बाहेक है सबै के हो त गैरकाष्ठ वन पैदावार हुन् के। रुखबाट निस्केको काठ र दाउरा बाहेक चाहिँ अरू के हुन्? सबै गैरकाष्ठ वन पैदावार हुन्। त्यसैले चाहिँ गैरकाष्ठ वन पैदावार चाहिँ काठ र दाउरा होइन, अरू सबै हो। प्रश्न नम्बर 15, तल दिएका मध्ये कुन रुख प्रजाति होइन? तल दिएका मध्ये कुन रुख प्रजाति होइन? अप्सन ए सुगन्ध कोकिला, अप्सन बी निम, अप्सन सी सुगन्ध वाल, अप्सन डी तेजपात। प्रश्न नम्बर 15, यो तल दिएका अप्सन चारवटा अप्सन मध्ये चाहिँ कुन रुख होइन, कुन रुख प्रजाति होइन भनेको छ यसमा? सुगन्ध कोकिला हो कि होइन, निम, सुगन्धवाल, तेजपात है। यसको हजुरलाई सही उत्तर थाहा छ भने चाहिँ हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यसको सही उत्तर हो अप्सन सी है त, सुगन्धवाल। सुगन्धवाल चाहिँ के हो? जडीबुटी प्रजाति हो। त्यसैले यो सुगन्ध कोकिला, निम, तेजपात चाहिँ के हुन् त? रुख प्रजाति हुन् है त। ल, प्रश्न नम्बर 16, सर्प तथा बिच्छीको टोकाइमा प्रयोग हुने जडीबुटी कुन हो है? यो तपाईँले सामान्यतया चाहिँ जडीबुटीको फाइदा बेफाइदाको बारेमा हैन थोरै कुराहरू चाहिँ हजुरले याद गर्नुहोला। जस्तो यो लौडसोल्ला भनेको जस्तै इक्जाममा प्रायः सोधिरहेको हुन्छ इक्जाममा। अब यस्तै यस्तै मेन मेन जडीबुटीले गर्ने मेन मेन उपचारहरू चाहिँ हुन्छ नि, प्रख्यात उपचारहरू, अब त्यसको बारेमा थोरै थोरै कुराहरू चाहिँ हजुरले याद राख्नुहोला। प्रश्न नम्बर 16, सर्प तथा बिच्छीको टोकाइमा प्रयोग हुने जडीबुटी कुन हो त? अप्सन ए मजिठो, अप्सन बी सर्पगन्धा, अप्सन सी लौणसल्ला र अप्सन डी चिराइतो। यसको सही उत्तर हो अप्सन ए मजिठो है त। ल, प्रश्न नम्बर 17 तर्फ लागौँ। अन्तर्प्रादेशिक वनको रणनीतिक योजना कसले बनाउँदछ? अन्तर्प्रादेशिक वनको रणनीतिक योजना कसले बनाउँदछ? अप्सन ए प्रदेश सरकारले, अप्सन बी नेपाल सरकारले, अप्सन सी स्थानीय सरकारले र अप्सन डी माथिका तीनवटा सरकार मिलेर चाहिँ बनाउने गर्दछ। के हो त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन बी नेपाल सरकारले बनाउँछ है त। अन्तर्प्रादेशिक वनको रणनीतिक योजना चाहिँ नेपाल सरकारले बनाउने गर्दछ। प्रश्न नम्बर 18, सामुदायिक वनको कार्ययोजना तयारी गर्दा कस्तो विधि अवलम्बन गर्नुपर्दछ? कुनै ठाउँमा चाहिँ सामुदायिक वनको कार्ययोजना तयारी गर्नुपर्ने भयो भने चाहिँ त्यसमा चाहिँ कस्तो विधि चाहिँ हामीले अवलम्बन गर्नुपर्दछ भन्ने कुरा यसले गरेको छ। अप्सन एमा रहेको छ सहभागितामूलक विधि, अप्सन बीमा रहेको छ स्थानीय जनताको निर्णय बमोजिम, अप्सन सीमा रहेको छ वर्गीकृत विधि र अप्सन डीमा रहेको छ भेदभाव मुक्त विधि। यसको सही उत्तर कुन हो त? हजुरलाई थाहा छ भने चाहिँ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ, म उत्तर भन्न गइरहेको छु, यसको सही उत्तर रहेको छ अप्सन ए सहभागितामूलक विधि है त। सहभागितामूलक विधि अपनाएर चाहिँ सामुदायिक वनको कार्ययोजना तयार गर्नुपर्दछ। यो प्रश्न एकदमै इम्पोर्टेन्ट रहेको छ, हजुरले यसलाई टिपेर पनि राख्न सक्नुहुन्छ। र यस्तै प्रकारको अरू क्वेसनहरू पनि हजुरले हेर्नुहोला। मेरो काम के हो भने चाहिँ मैले हजुरलाई थोरै जानकारी दिने हो, यस्तो यस्तो क्वेसन टाइपहरू, यस्तो यस्तो क्वेसन प्याटर्नहरू चाहिँ इक्जाममा सोध्न सक्छ है भनेर मैले हजुरलाई जानकारी दिने हो। त्यसको बावजुद चाहिँ हजुरले यस्तै खाले क्वेसनहरू चाहिँ किताबमा गएर हैन, वन नियमावली वन ऐनमा गएर चाहिँ हजुरले पढ्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ है त। ल, कबुलियती वन बढीमा कति वर्षको लागि सुम्पन सकिन्छ? प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोला। कबुलियती वन बढीमा कति वर्षको लागि सुम्पन सकिन्छ? अप्सन एमा रहेको छ बढीमा 30 वर्ष, अप्सन बीमा रहेको छ फेरि लिन चाहेमा थप 30 वर्ष, र अप्सन सीमा रहेको छ माथिका दुवै, र अप्सन डीमा रहेको छ बढीमा 40 वर्ष। यसको सही उत्तर थाहा छ भने हजुरलाई चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ, म उत्तर भन्न गइरहेको छु। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै है त। पहिला सुरुमा चाहिँ कबुलियती वन बढीमा 30 वर्षको लागि दिइनेछ है, सुम्पन सकिन्छ। त्यसको कार्ययोजना सकिसकेपछि 30 वर्षसम्म कार्ययोजना सकिन्छ। 30 पछि फेरि लिन चाहेमा चाहिँ थप 30 वर्ष फेरि दिइन्छ है त। यो कुरा चाहिँ वन नियमावली 2079 उल्लेख गरेको छ। सर्वप्रथम चाहिँ 30 वर्ष दिइनेछ। त्यो 30 वर्ष कार्ययोजना सकिसकेपछि चाहिँ फेरि लिन चाहेमा चाहिँ थप फेरि 30 वर्ष दिइनेछ भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ। प्रश्न नम्बर 20, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कुन क्षेत्र अन्तर्गत पर्दछ? जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए औद्योगिक क्षेत्र, अप्सन बी व्यापारिक क्षेत्र, अप्सन सी सेवा क्षेत्र र अप्सन डी सामाजिक क्षेत्र। यसको सही उत्तर रहेको छ, एकदमै इम्पोर्टेन्ट कुरा हो, हजुरले यसलाई नोट गरेर राख्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ए औद्योगिक क्षेत्र है त। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड चाहिँ औद्योगिक क्षेत्र अन्तर्गत पर्ने गर्दछ। ल, प्रश्न नम्बर 11, वन ऐन 2076 अनुसार साझेदारी वन घोषणा गर्ने कार्य कसले गर्दछ? अप्सन ए प्रदेश वन निर्देशकले, अप्सन बी प्रदेश मन्त्रालयले, अप्सन सी डिभिजनल वन अधिकृतको सिफारिसमा प्रदेश मन्त्रालयले र अप्सन डी मन्त्रालयले प्रदेश वन मन्त्रालयको सिफारिसमा। यसको सही उत्तर रहेको छ अप्सन सी डिभिजनल वन अधिकृतको सिफारिसमा प्रदेश मन्त्रालयले। वन ऐन 2076 अनुसार साझेदारी वन घोषणा गर्ने कार्य चाहिँ डिभिजनल वन अधिकृतको सिफारिसमा चाहिँ प्रदेश मन्त्रालयले गर्ने गर्दछ। प्रश्न नम्बर 22, वन ऐन 2076 अनुसार कस्तो वनलाई सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ?
यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, हजुरले यसलाई ख्याल गर्नुहोला। अप्सन ए वन संरक्षण क्षेत्र, अप्सन बी साझेदारी वन, अप्सन सी सामुदायिक वन र अप्सन डी माथिका कुनै पनि होइन। वन ऐन 2076 अनुसार कस्तो वनलाई सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्ने हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी माथिका कुनै पनि होइन है त। सरकारद्वारा व्यवस्थित वन चाहिँ यी माथिका यी अन्य राष्ट्रिय वन बाहेकको वनलाई चाहिँ सरकारद्वारा व्यवस्थित वन चाहिँ यी माथिका अन्य राष्ट्रिय वन बाहेकका वनलाई चाहिँ हामीले सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ उल्लेख गरेको छ है त। ल, प्रश्न नम्बर 23, वन ऐन 2076 कुन निकायले बनाएको हो? यो सिम्पल कुरा हो, हजुरलाई थाहा भएकै होला। अप्सन ए नेपाल सरकारले, अप्सन बी सङ्घीय संसदले, अप्सन सी प्रदेश संसदले र अप्सन डी वन तथा वातावरण मन्त्रालयले। यसको सही उत्तर रहेको छ अप्सन बी सङ्घीय संसदले है त। सङ्घीय संसदले वन ऐन 2076 बनाएको हो। प्रश्न नम्बर 24, निजी वनमा वा नम्बरी जग्गामा उत्पादित काठमा आधारित कागज बनाउने उद्योगको लागि कच्चा पदार्थ कुन कुन रुख प्रजाति निर्बाध रूपमा ओसार पसार गर्न पाइनेछ भनेको छ। प्रश्न अप्सन एमा रहेको छ मसला, अप्सन बीमा रहेको छ पपुलर, अप्सन सीमा रहेको छ अन्य तोकिए जातका काठ दाउरा र अप्सन डीमा रहेको छ माथिका सबै। अब निजी वनमा उत्पादित भएका काठमा आधारित कागज बनाउने उद्योगको लागि कच्चा पदार्थ कुन कुन रुख प्रजाति है निर्बाध रूपमा चाहिँ ओसार पसार गर्न पाइनेछ भनेको छ है। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै है। मसला, पपुलर अथवा अन्य तोकिए जातका काठ दाउरा चाहिँ निर्बाध रूपमा चाहिँ कागज बनाउने उद्योगको लागि चाहिँ हामीले निर्बाध रूपमा चाहिँ ओसार पसार गर्न पाइन्छ भनेर चाहिँ उल्लेख गरिएको छ। ल, प्रश्न नम्बर 25, नेपालको तराई तथा चुरे क्षेत्रमा पाइने अत्याधिक बजारको माग भएको जडीबुटी कुरिलो कति प्रजातिको पाइन्छ? यसमा भनेको छ कुरिलोको कति प्रजाति पाइन्छ भनेर भनेको छ। अप्सन एमा रहेको छ 3वटा प्रजाति, अप्सन बीमा रहेको छ 6वटा प्रजाति, अप्सन सीमा रहेको छ 8वटा प्रजाति र अप्सन डीमा रहेको छ 5वटा प्रजाति। यसको सही उत्तर हो अप्सन बी 6वटा प्रजाति। नेपालमा चाहिँ कुरिलोको प्रजाति चाहिँ 6वटा पाइने गर्दछ है त। ल, प्रश्न नम्बर 26, सामुदायिक वन उपभोक्ता समूहले कसको परामर्शमा कार्ययोजना बनाउन वा आवश्यकता अनुसार संशोधन गर्न सक्नेछ? प्रश्न नम्बर अप्सन ए डिभिजनल वन अधिकृतको सिफारिसमा, अप्सन बी सम्बन्धित स्थानीय तहको सिफारिसमा, अप्सन सी वन अधिकृतको सिफारिसमा र अप्सन डी सम्बन्धित उपभोक्ता समूहको सिफारिसमा। कसको सिफारिसमा चाहिँ कार्ययोजना आवश्यकता अनुसार बनाउन र संशोधन गर्न सक्नेछ? प्रश्न नम्बर 26 को सही उत्तर रहेको छ अप्सन बी सम्बन्धित स्थानीय तहको है त। सम्बन्धित स्थानीय तहको सिफारिसमा चाहिँ कार्ययोजना बनाउन वा आवश्यकता अनुसार संशोधन गर्न सक्नेछ। प्रश्न नम्बर 27, कसको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको भूप्रयोग परिवर्तन गर्न पाइँदैन? प्रश्न नम्बर 27 को सही उत्तर रहेको छ कसको निर्णय बिना? नेपाल सरकार मन्त्री परिषदको निर्णय बिना चाहिँ राष्ट्रिय वनको क्षेत्रको भू उपयोग परिवर्तन गर्न पाइने छैन भनेर चाहिँ वन नियमावलीमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 28, व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारको सङ्कलन तथा ओसारपसार गर्नु परेमा कसको स्वीकृति लिनु पर्दछ? अप्सन ए सम्बन्धित स्थानीय तहको, अप्सन बी सम्बन्धित डिभिजन वन कार्यालयको, अप्सन सी माथिका दुवै र अप्सन डी सम्बन्धित समूहको। प्रश्न नम्बर 28 को सही उत्तर रहेको छ अप्सन बी सम्बन्धित डिभिजन वन कार्यालयको सिफारिस लिनुपर्दछ है त, स्वीकृति लिनुपर्दछ। व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन तथा ओसारपसार गर्नु परेमा चाहिँ सम्बन्धित डिभिजन वन कार्यालयको स्वीकृति लिनुपर्दछ। प्रश्न नम्बर 29, दुईवटा डिभिजन वन कार्यालय भएको जिल्लाहरू, मैले हजुरलाई यहाँ पढ्न सजिलो होस् भनेर चाहिँ मैले एउटा सानो फर्मुला बनाएर लिएर आएको थिएँ, हजुरले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। दुईवटा डिभिजन वन कार्यालय भएको जिल्लाहरू म उसीकै दासुक है, फर्मुला हो, हजुरले याद गर्न सक्नुहुन्छ। अनि यसमा भनेको छ मबाट अब हजुरलाई यी सबै दुईवटा डिभिजन वन कार्यालय भएको जिल्लाहरूको सूत्र हो, हजुरले यो ख्याल गर्नुहोला। र प्रश्न नम्बर 30 मा पनि मैले यस्तै नै एउटा हजुरलाई सजिलो होस् भनेर चाहिँ मैले लिएर आएको छु, हजुरले हेर्न सक्नुहुन्छ। जटायु रेस्टुरेन्ट भएका जिल्लाहरू अथवा गिद्ध रेस्टुरेन्ट भएका जिल्लाहरू चाहिँ दा नरुदा कासुकै, यो पनि एउटा फर्मुला हो, यो हजुरले हेर्नुहोला, हजुरलाई याद गर्न चाहिँ सजिलो हुनेछ है। ल, प्रश्न नम्बर 31, वन नियमावली 2079 अनुसार रुखको कुल आयतन भन्नाले के बुझिन्छ? अप्सन ए काण्डको आयतन र हाँगाहरूको आयतन, अप्सन बी रुखको आयतन र काठको नेट आयतन, अप्सन सी हाँगाको अनुपात र काण्डको आयतन र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 31 को सही उत्तर रहेको छ अप्सन ए काण्डको आयतन र हाँगाहरूको आयतनलाई चाहिँ के भनिन्छ त? रुखको कुल आयतन भन्ने गरिन्छ। यी प्रश्नहरू चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरले यस्तै खाले क्वेसनहरू चाहिँ मैले अब हजुरले एउटा स्याम्पल, एउटा इक्जाम्पल दिएको छु हो, हजुरले यसलाई जोडेर यी मैले दिएका क्वेसनहरूलाई जोडेर यस्तै किसिमका अन्य कुराहरू चाहिँ हजुरले पढ्नुहोला, खोज्नुहोला। यही प्रश्नहरू इक्जाममा आउँछ भन्ने छैन कि यस्तै कुराहरू चाहिँ इक्जाममा आउने हो। यस्तै यस्तै कुराहरू चाहिँ हजुरले अरू प्रश्नहरू चाहिँ खोज्नुहोला, पढ्नुहोला भन्नको लागि सजिलो होस् भन्नको लागि चाहिँ मैले यी प्रश्नहरू चाहिँ लिएर आएको छु। प्रश्न अगाडि बढाउँ। प्रश्न नम्बर 32, राष्ट्रिय वन क्षेत्रबाट रुख कटान, छपान र मुछान गर्ने कार्य कहिले गर्नुपर्दछ? अप्सन एमा रहेको छ असोज 1 देखि फागुन मसान्तसम्म, अप्सन बीमा रहेको छ असोज 1 देखि चैत्र मसान्तसम्म र अप्सन सीमा रहेको छ वैशाख मसान्तसम्म र अप्सन डीमा रहेको छ कार्तिक 1 देखि जेठ 15 गतेसम्म। प्रश्न नम्बर 32 को सही उत्तर रहेको छ अप्सन बी असोज 1 गतेदेखि चैत्र मसान्तसम्म रुख कटान, छपान र मुछान गर्ने कार्य चाहिँ गरिसक्नुपर्नेछ। प्रश्न नम्बर 33, सामुदायिक वनको निर्देशिका 2052 कहिलेदेखि लागू भएको हो? अप्सन ए 2052 असोज 1 गते, अप्सन सी 2053 जेठ 1 गते, अप्सन सी 2054 वैशाख 1 गते र अप्सन डी 2055 मङ्सिर 1 गते। प्रश्न नम्बर 33 को सही उत्तर रहेको छ अप्सन ए 2052 असोज 1 गते चाहिँ सामुदायिक वनको निर्देशिका लागू गरिएको थियो। प्रश्न नम्बर 34, हजुरलाई म के भन्न चाहन्छु भने इम्पोर्टेन्ट महत्त्वपूर्ण डेटहरू चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ, जस्तै वन ऐनको डेट, वन नियमावलीको डेट, अनि कोसी जुन प्रदेशसँग हजुरले जुन प्रदेशमा इक्जाम दिँदै हुनुहुन्छ त्यो प्रदेशको विभिन्न किसिममा भएका घटनाहरूको डेट जस्तै हुन्छ नि, तपाईँको नियमावलीमा कहिले नियमावली आएको थियो, त्यस प्रदेशको कहिले ऐन आएको थियो हैन, कहिले संशोधन भएको थियो, यी कुराहरू चाहिँ हजुरले ख्याल गर्नुहोला। प्रश्न नम्बर 34, विपदमा परेका परिवारलाई दिइने काठमा उल्लेखित मूल्यको कति प्रतिशत छुट दिइनेछ? यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो, हजुरले यसलाई पनि ध्यान दिनुहोला। विपदमा परेका परिवारलाई दिइने काठमा उल्लेखित मूल्यको कति प्रतिशत छुट दिइनेछ भनेको छ। यसमा छुट भनेपछि कति पर्सेन्ट हो त? 90% छुट दिइनेछ है त। र यसमा चाहिँ फेरि अर्को क्वेसन पनि हुन्छ, विपदमा परेका परिवारलाई दिइने काठमा उल्लेखित मूल्यको के हो त? उल्लेखित मूल्यको 10% छुट दिइनेछ भनेर चाहिँ नियमावलीमा लेखेको छ हैन, 10% छुट दिइनेछ भनेर लेखेको छ। भनेपछि यसको छुट पर्सेन्ट कति हो त? 90% छुट हो है त। ल, प्रश्न नम्बर 35, रुखको आयतन निकाल्दा कुन तरिका अपनाइन्छ है? रुखको आयतन निकाल्दा कुन तरिका अपनाइन्छ भनेको छ यसले प्रश्नले। अप्सन एमा रहेको छ क्वाड्रगत सूत्र प्रयोग गरेर, अप्सन बीमा रहेको छ हुब्बर सूत्र प्रयोग गरेर, अप्सन सीमा रहेको छ पारामिटर प्रयोग गरेर, अप्सन डीमा रहेको छ माथिका सबै प्रयोग गरेर। प्रश्न नम्बर 35 को सही उत्तर रहेको छ अप्सन सी पारामिटर भन्ने है। पारामिटर एउटा टेबल तालिका छ वन नियमावलीमा राखिएको छ हो, त्यो तालिका प्रयोग गरेर चाहिँ हामीले रुखको आयतन निकाल्न सकिन्छ। रुखको आयतन निकाल्दा चाहिँ हामीले पारामिटरको तालिका प्रयोग गरेर चाहिँ हामीले निकाल्नु पर्दछ भनेर चाहिँ वन नियमावली 2079 चाहिँ उल्लेख गरेको छ। ल, प्रश्न नम्बर 36, नेपालमा कतिवटा जिल्लामा है संरक्षित क्षेत्रविहीन रहेका छन्? नेपालका कतिवटा जिल्ला संरक्षित क्षेत्रविहीन रहेका छन्? यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, हजुरले यसलाई पनि ध्यान दिनुहोला। यसको सही उत्तर रहेको छ अप्सन बी 37 जिल्ला है त। 37 जिल्ला चाहिँ संरक्षित क्षेत्रविहीन रहेका छन् है नेपालमा। ल, प्रश्न नम्बर 37, सर्वोच्च अदालतले घर तथा कार्यालयमा आखेटो पहाड है, आखेटो पहाड है, यो पहाड भएको छ, हजुरले बुझ्नुहोला, राख्न नपाउने आदेश कहिले जारी गरेको है? सर्वोच्च अदालतले घर तथा कार्यालयमा अफिसहरूमा चाहिँ आखेटो पहाड चाहिँ राख्न नपाउने आदेश कहिले जारी गरेको हो? यो एकदमै इम्पोर्टेन्ट कुरा हो, हजुरले यसलाई ख्याल गर्नुहोला। प्रश्न नम्बर 37, प्रश्न नम्बर 37 को सही उत्तर रहेको छ अप्सन ए 2080 जेठ 16 गते है त। भर्खरै भएको थियो यो पारित चाहिँ। 2080 जेठ 16 गते चाहिँ घर तथा अफिसहरूमा चाहिँ कार्यालयमा चाहिँ हामीले आखटो पहाड राख्न पाउँदैनौँ है, नपाउने गरी चाहिँ सर्वोच्च अदालतले चाहिँ के नियम जारी गरेको थियो। ल, प्रश्न नम्बर 38, वन अपराधको सिलसिलामा फेरि बयान लिने कार्यलाई के भनिन्छ है? वन अपराधको सिलसिलामा चाहिँ फेरि पनि पुनः बयान लिने कार्यलाई, फेरि बयान लिने कार्यलाई के भनिन्छ? अप्सन ए पुनः बयान, अप्सन बी ततिम्बा बयान, अप्सन सी गोप्य बयान र अप्सन डी पुनः पेशी बयान। प्रश्न नम्बर 38 को सही उत्तर रहेको छ ततिम्बा बयान है, अप्सन बी ततिम्बा बयान। वन अपराधको सिलसिलामा फेरि बयान लिने कार्यलाई चाहिँ ततिम्बा बयान भन्ने गरिन्छ। ल, प्रश्न नम्बर 39, डिभिजन वन कार्यालयले तयार गरेको आवधिक योजना सहितको रणनीतिक योजनाको अवधि बढीमा कति वर्षको हुने गर्दछ? यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, हजुरले ख्याल गर्नुहोला यस क्वेसनलाई। प्रश्न नम्बर 39 को सही उत्तर रहेको छ अप्सन ए बढीमा 10 वर्ष है त। डिभिजन वन कार्यालयले तयार गरेको आवधिक योजना सहितको रणनीतिक योजनाको अवधि बढीमा 10 वर्षको हुने गर्दछ। प्रश्न नम्बर 40, फलफुल तरकारी फुल सम्बन्धी कृषि प्रविधिको क्षेत्रको अध्ययनलाई के भनिन्छ है? फलफुल तरकारी र फुल सम्बन्धी कृषि प्रविधिको क्षेत्रको अध्ययन गर्ने क्षेत्रको अध्ययनलाई चाहिँ के भनिन्छ त? यस अप्सन रहेको छ एग्रिकल्चर, अप्सन बीमा रहेको छ हर्टिकल्चर, अप्सन सीमा रहेको छ बायोलोजी र अप्सन डीमा रहेको छ डेन्ड्रोलोजी। 40 को सही उत्तर रहेको छ अप्सन बी हर्टिकल्चर भन्छ है। यो फलफुल तरकारी फुल सम्बन्धी कृषि प्रविधिको क्षेत्रको अध्ययनलाई चाहिँ हामीले हर्टिकल्चर भनेर चाहिँ भन्ने गरिन्छ। प्रश्न नम्बर 41, वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 बमोजिम गोलिया काठको नाप पैमास गर्दा काठको भित्री भागमा रहेको खोक्रो वा धोत्रो भागलाई के भनिन्छ? अप्सन ए धोतकट्टी, अप्सन बी बातकट्टी, अप्सन सी भित्री कट्टी र अप्सन डी बाहिरी कट्टी। प्रश्न नम्बर 41 एकदमै महत्त्वपूर्ण रहेको छ। यस्तै कुराहरू चाहिँ हजुरले यस्तै टाइपमा यस्तै प्याटर्नका क्वेसनहरू चाहिँ हजुरले अन्य क्वेसनहरू पनि खोजेर पढ्नुहोला है त। मेरो प्रश्न बनाउनुको उद्देश्य भनेको एउटा सिम्पल उद्देश्य, हजुरले यस्तै कुराहरू यस्तै क्वेसनहरू चाहिँ अरू अरू क्वेसनहरू चाहिँ हजुरले खोजेर पढ्नुहोस्, यस्तै खाले क्वेसनहरू इक्जाममा आउँछ भनेर चाहिँ मेरो एउटा क्वेसन बनाउनुको प्रश्न बनाएर भिडियो बनाएर अपलोड गर्नुको कारण चाहिँ हजुरलाई यस्तै यस्तै कुराहरू चाहिँ हजुरले जान्नुहोस् र अन्य यस्तै कुराहरू चाहिँ हजुरले खोजेर पढ्नुहोस् भनेर चाहिँ हजुरलाई सजिलो होस् भनेर चाहिँ मैले यी भिडियोहरू बनाएर लिएर आएको छु है त। प्रश्न नम्बर 41 को सही उत्तर रहेको छ अप्सन ए धोतकट्टी है। यो गोलिया काठको नाप पैमाइस गर्दा चाहिँ काठको भित्री भागमा रहेको खोक्रो वा धोत्रो भागलाई चाहिँ हामीले धोतकट्टी भन्ने गरिन्छ। ल, प्रश्न नम्बर 42, वन व्यवस्थापन योजना अनुसार वन पैदावार सङ्कलन गर्नको लागि अस्थायी वा स्थायी रूपमा निर्धारण गरेको क्षेत्रलाई के भनिन्छ? अप्सन ए लट क्षेत्र, अप्सन बी प्लट क्षेत्र, अप्सन सी घाटगद्दी क्षेत्र, अप्सन डी अन्तिम जाँच क्षेत्र। प्रश्न नम्बर 42 को सही उत्तर रहेको छ अप्सन बी प्लट क्षेत्र है त। प्रश्न नम्बर 42 को सही उत्तर रहेको छ अप्सन बी प्लट क्षेत्र। प्लट क्षेत्र भनेको चाहिँ वन पैदावार सङ्कलन गर्नको लागि अस्थायी वा स्थायी रूपमा चाहिँ निर्धारण गरेको क्षेत्रलाई हामीले प्लट क्षेत्र भन्ने गरिन्छ। ल, सामुदायिक वन, प्रश्न नम्बर 43, सामुदायिक वन उपभोक्ता समितिमा कति प्रतिशत महिलाको प्रतिनिधित्व हुनुपर्दछ है? यो कुरा सिम्पल रहे पनि एकदमै इक्जाममा सोधिरहेको हुन्छ हजुरले, त्यही भएर चाहिँ यसलाई एकदमै ध्यान दिएर पढ्नुहोला। यस्तै कुराहरू, योसँग सम्बन्धित अन्य कुराहरू पनि हजुरले त्यसलाई पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 43 को अप्सन एमा रहेको छ 25%, अप्सन बीमा रहेको छ 33% र अप्सन सीमा रहेको छ 50% र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। प्रश्न नम्बर 43 को सही उत्तर रहेको छ अप्सन सी 50% है त। यो कुरा हजुरलाई थाहा भएको कुरा हो। ल, अर्को कुरा हजुरले सामुदायिक वनको बारेमा चाहिँ एकदमै धेरै बेसिक कुराहरू चाहिँ जान्नु होला, भित्रभित्रको कुरा जान्नु पर्दैन कि नर्मल्ली बेसिक कुराहरू चाहिँ हजुरले जानिराख्नु होला। प्रश्न नम्बर 44, सामुदायिक वन उपभोक्ताहरूको छाता सङ्गठनको नाम के हो त है? सामुदायिक वन यसरी पनि इक्जाममा सोध्न सक्छ है, झुकाउनलाई केही गाह्रो छैन। सामुदायिक वन उपभोक्ताहरूको छाता सङ्गठनको नाम के हो त? अप्सन ए केन्द्रीय सामुदायिक वन उपभोक्ता समूह, अप्सन बी सामुदायिक वन उपभोक्ता समूह, अप्सन सी सामुदायिक वन उपभोक्ता समूह महासङ्घ र अप्सन डी माथिका कुनै पनि होइन। प्रश्न नम्बर 44 को सही उत्तर रहेको छ अप्सन सी सामुदायिक वन उपभोक्ता महासङ्घ चाहिँ सामुदायिक वन उपभोक्ताहरूको छाता सङ्गठनको नाम हो है त। ल, प्रश्न नम्बर 45, वन नियमावली 2079 मा रुखको दर्जालाई कसरी सङ्केत गरेको छ है? वन नियमावली 2079 मा रुखको दर्जालाई कसरी सङ्केत गरेको छ? अप्सन ए ABCD लेखेर सङ्केत गरेको छ कि, अप्सन बी 1 2 3 4 भनेर सङ्केत गरेको छ कि, अप्सन सी रोमनमा सङ्केत गरेको छ कि, अप्सन डी ABCD भनेर चाहिँ सङ्केत गरेको छ। प्रश्न नम्बर 45 को सही उत्तर रहेको छ अप्सन बी 1 2 3 4 है। रुखको दर्जालाई चाहिँ 1 2 3 4 भनेर सङ्केत गरेको छ भने चाहिँ रुखको ग्रेडलाई चाहिँ ग्रेड भन्छ यसलाई है, ग्रेडलाई चाहिँ ABCD भनेर सङ्केत गरेको छ र रुखको दर्जालाई चाहिँ 1 2 3 4 भनेर चाहिँ सङ्केत गरेको छ। यसमा चाहिँ हजुर नझुक्किनु होला है त। ल, प्रश्न नम्बर 46, बाँसको प्रसारण के केबाट गर्न सकिन्छ? अप्सन ए बिउबाट, अप्सन बी राइजोमबाट, अप्सन सी घना कलमबाट र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 46 को सही उत्तर रहेको छ अप्सन सी डी माथिका सबै। बाँसको प्रसारण चाहिँ बिउबाट, राइजोमबाट, घना कलमबाट सबै किसिमबाट चाहिँ गर्न सकिन्छ है त। ल, प्रश्न नम्बर 47, सामुदायिक वन दर्ता तथा वन हस्तान्तरण गर्दा पेश गर्नुपर्ने कागजातहरू के के हुन्? समूहको कार्ययोजना अप्सन ए, अप्सन बी साधारण सभाबाट अनुमोदन भएको निर्णय, अप्सन सी सब डिभिजन वन कार्यालयको सिफारिस, अप्सन डी माथिका सबै। प्रश्न नम्बर 47 को एकदमै इम्पोर्टेन्ट कुरा हो यो, हजुरले एकदमै ख्याल गर्नुपर्ने हुन्छ यो कुरा। प्रश्न नम्बर 47 को सही उत्तर रहेको छ अप्सन डी माथिका सबै है त। यी माथिका सबै कुराहरू चाहिँ समावेश गरेपछि चाहिँ सामुदायिक वन दर्ता हस्तान्तरण गर्न सकिनेछ। समूहको कार्ययोजना, साधारण सभाबाट अनुमोदन भएको निर्णय, सब डिभिजन वन कार्यालयको सिफारिस सहित चाहिँ सामुदायिक वन दर्ता तथा वन हस्तान्तरण गर्दा पेश गर्नुपर्नेछ। यिनी कागजातहरू चाहिँ हजुरले पेश गर्नुपर्नेछ। प्रश्न नम्बर 48, वन नियमावली 2079 अनुसार कार्ययोजना भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ डिभिजन वन कार्यालयको आवधिक योजना, अप्सन बीमा रहेको छ वन संरक्षण क्षेत्रको विशेष कार्ययोजना र अप्सन सीमा रहेको छ ए र बी दुवै र अप्सन डीमा रहेको छ सामुदायिक वनको विशेष कार्ययोजना। प्रश्न नम्बर 48 को सही उत्तर रहेको छ अप्सन सी ए र बी दुवै है। डिभिजन वन कार्यालयको आवधिक योजना र वन संरक्षण क्षेत्रको विशेष कार्ययोजनालाई वन नियमावली 2079 अनुसार कार्ययोजना भनेर चाहिँ भनिएको छ है त। ल, प्रश्न नम्बर 49, रुखको छपान तथा मूल्याङ्कन कार्य कुन कर्मचारीले गर्नुपर्दछ? अप्सन एमा रहेको छ कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी, अप्सन बीमा रहेको छ सोसर प्राविधिक वन कर्मचारी, अप्सन सीमा रहेको छ ए र बी दुवै, अप्सन डीमा रहेको छ कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणी वा सोसरको वन प्राविधिक कर्मचारी। प्रश्न नम्बर 49 को सही उत्तर रहेको छ अप्सन सी ए र बी दुवै भन्नाले कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी वा सोसर वन प्राविधिक कर्मचारीले चाहिँ रुखको छपान तथा मूल्याङ्कन कार्य गर्नुपर्दछ भनेर चाहिँ उल्लेख गरेको छ।
प्रश्न नम्बर 50, पहिलो दर्जा भनेको एक दर्जा है हुनका लागि काण्डको अनुमानित कति प्रतिशत बढी काठ आउन सक्ने हुनुपर्दछ है। दर्जा 1 मा पर्नको लागि चाहिँ काण्डको अनुमानित कति प्रतिशत बढी काठ आउन सक्ने भएपछि हामीले पहिलो दर्जाको काठ भन्ने गरिन्छ। Option A 50%, option B 70%, option C 60% र अप्सन डी 50 देखि 70%। प्रश्न नम्बर 50 को सही उत्तर रहेको छ अप्सन बी 70% है त। 70% भन्दा बढी काठ आउन सक्यो भने चाहिँ त्यसलाई हामीले पहिलो दर्जाको एक दर्जाको काठ भन्न सकिन्छ। प्रश्न नम्बर 51, सामुदायिक वन उपभोक्ता समूहको कोड कसले अद्यावधिक गर्ने गर्दछ है। यो कोण भएको छ, यसलाई कोड भयो है, यो चाहिँ कोड हो, यो कोड। सामुदायिक वन उपभोक्ता समूहको कोड कसले अद्यावधिक गर्नेछ? अप्सन एमा रहेको छ डिभिजन वन कार्यालयले, अप्सन बीमा रहेको छ वन तथा भू संरक्षण विभागले, अप्सन सीमा रहेको छ प्रदेश वन निर्देशकले र अप्सन डीमा रहेको छ सामुदायिक वन उपभोक्ता समितिले। प्रश्न नम्बर 51 को सही उत्तर रहेको छ अप्सन बी विभागले है त, वन तथा भू संरक्षण विभागले। विभागले चाहिँ सामुदायिक वन उपभोक्ता समूहको कोड चाहिँ अद्यावधिक गरिराख्ने गर्नेछ। भिडियो कस्तो लाग्यो हजुरलाई? भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला र साथै यस लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोला ताकि यस्तै भिडियोहरू चाहिँ अन्य आगामी दिनमा चाहिँ मैले लिएर आउनेछु। र साथै म एउटा हजुरलाई इम्पोर्टेन्ट कुरा के भन्न गइरहेको छु भनेपछि इक्जाममा हजुरले जतिसुकै तयारी गर्नुहोस्, जतिसुकै पढ्नुहोस् र पनि हजुरले चाहिँ टाइमको म्यानेजमेन्ट गर्न सक्नु भएन भने चाहिँ हजुरलाई इक्जाममा असफल हुनुहुन्छ। त्यसैले चाहिँ टाइमको एकदमै म्यानेजमेन्ट गर्नुहोला। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ ओएमआर सिट चाहिँ हजुरले भर्न सिक्नुहोला। यदि हजुरले ओएमआर सिट भर्न जान्नु भएको छैन भने चाहिँ मैले अब कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, मैले चाहिँ भिडियो बनाएर ल्याउनेछु ओएमआर सिट कसरी भर्ने, कसरी चाहिँ सही तरिकाले भर्ने भन्ने कुरा चाहिँ म हजुरलाई चाहिँ भिडियो लिएर आउनेछु। प्रश्न नम्बर 52 तर्फ लागौँ। सामुदायिक वन उपभोक्ता समूहभित्र आन्तरिक वितरणका लागि मात्र वन पैदावार सङ्कलन गर्ने भएमा कसको सहयोग र सहमति लिनुपर्दछ है? प्रश्न नम्बर 52को एकदमै महत्त्वपूर्ण क्वेसन हो यो, हजुरले यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अप्सन एमा रहेको छ सब डिभिजन वन कार्यालयको सहयोग र सहमति, अप्सन बीमा रहेको छ डिभिजन वन कार्यालयको, अप्सन सीमा रहेको छ प्रदेश वन निर्देशनालयको र अप्सन डीमा रहेको छ कसैको सहमति लिनु पर्दैन। यसको सही उत्तर रहेको छ अप्सन प्रश्न नम्बर 52 को अप्सन, यसको सही उत्तर प्रश्न नम्बर 52 को सही उत्तर के रहेको छ? Option A sub division वन कार्यालयको सहयोग र सहमति लिनुपर्दछ है त। सामुदायिक वन उपभोक्ता समूहभित्र आन्तरिक वितरणका लागि मात्र वन पैदावार सङ्कलन गर्ने भएमा सब डिभिजन वन कार्यालयको सहयोग र सहमति लिनुपर्दछ। प्रश्न नम्बर 53, सामुदायिक वन उपभोक्ता समूहले, सामुदायिक हो है यो, हजुरले बुझ्नु होला, मैले यहाँ मुखले पनि भनेको छु, कुनै कुनै टाइपिङ मिस्टेक भएको हुन्छ। सामुदायिक वन है त यो। सामुदायिक वन उपभोक्ता समूहले कहाँ वन उद्यम सञ्चालन गर्न पाउँदछन्? अप्सन एमा रहेको छ वन क्षेत्रभन्दा बाहिर, अप्सन बीमा रहेको छ वन क्षेत्रभन्दा भित्र, अप्सन सीमा रहेको छ वनको सीमा वरपर, अप्सन डीमा रहेको छ जहाँ गरे पनि हुन्छ। यसको सही उत्तर हो यो, एकदमै इम्पोर्टेन्ट कुरा हो यो, इम्पोर्टेन्ट प्रश्न हो यो, हजुरले यसलाई ख्याल गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ए वन क्षेत्रभन्दा बाहिर है। वन क्षेत्रभन्दा बाहिर रहेर चाहिँ सामुदायिक वन उपभोक्ता समूहले चाहिँ वन उद्यम चाहिँ सञ्चालन गर्न पाउँदछन्। ल, प्रश्न नम्बर 54, कबलिती वनको क्षेत्रफल बढीमा कति हुनुपर्दछ? अप्सन एमा रहेको छ बढीमा 30 हेक्टर, अप्सन बीमा रहेको छ बढीमा 40 हेक्टर, अप्सन सीमा रहेको छ बढीमा 50 हेक्टर, अप्सन डीमा रहेको छ बढीमा 60 हेक्टर। प्रश्न नम्बर 54 को सही उत्तर रहेको छ अप्सन सी है त। अप्सन सी बढीमा 50 हेक्टर भयो भने चाहिँ बल्ल कबलिती वन भन्नुपर्दछ, कबलिती वन भन्ने गरिन्छ है त। कबलिती वनको क्षेत्रफल बढीमा चाहिँ 50 हेक्टर हुनुपर्दछ। प्रश्न नम्बर 55, सहरी वन व्यवस्थापन गर्दा स्थानीय तहलाई प्राप्त रकम कहाँ जम्मा गर्नुपर्दछ?
अप्सन एमा रहेको छ विभागको सञ्चित कोषमा, अप्सन बीमा रहेको छ प्रदेश सञ्चित कोषमा, अप्सन सीमा रहेको छ स्थानीय सञ्चित कोषमा र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। प्रश्न नम्बर 55 को सही उत्तर रहेको छ अप्सन सी है, स्थानीय सञ्चित कोषमा। सहरी वन व्यवस्थापन गर्दा स्थानीय तहलाई प्राप्त रकम चाहिँ स्थानीय सञ्चित कोषमा गएर चाहिँ जम्मा गर्नुपर्दछ। प्रश्न नम्बर 56, जिल्ला वन पैदावार आपूर्ति समिति कुन सरकारको कानुन बमोजिम गठन गरिएको हुन्छ? अप्सन ए केन्द्रीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार र अप्सन डी माथिका सबै। जिल्ला वन पैदावार आपूर्ति समिति चाहिँ प्रदेश सरकारको कर्मचारी है, सरी प्रदेश सरकारको कानुन बमोजिम चाहिँ गठन गरेको हुन्छ है त। ल यो पनि एकदम इम्पोर्टेन्ट छ है, हजुरले यसलाई ख्याल गर्नुहोला। र इक्जाम र हजुरले यस्तै यस्तै क्वेसनका प्याटर्नहरू चाहिँ हजुरले पढ्नुहोला खोजेर। इक्जाम पनि एकदमै नजिक आइसकेको छ। ल प्रश्न नम्बर 57, वन ऐन 2076 बमोजिम वन विकास कोष कसको मातहतमा रहनेछ? प्रश्न नम्बर अप्सन ए विभाग, अप्सन बी वन तथा वातावरण मन्त्रालय, अप्सन सी नेपाल सरकार र अप्सन डी प्रदेश सरकार। प्रश्न नम्बर 57 को सही उत्तर रहेको छ अप्सन ए विभाग है त। वन ऐन 2076 बमोजिम वन विकास कोष विभागको मातहतमा रहनेछ भनेर चाहिँ उल्लेख गरेको छ। ल प्रश्न नम्बर 58, डिभिजन वन कार्यालयको आवधिक योजना सहितको रणनीतिक योजनामा समावेश हुनुपर्ने विषय के के हुन् त? वनको सीमाङ्कन अप्सन एमा, अप्सन बीमा रहेको छ वन व्यवस्थापन पद्धति, अप्सन सीमा रहेको छ वन सम्वर्धन प्रणाली र अप्सन डीमा रहेको छ माथिका सबै। डिभिजन वन कार्यालयको आवधिक योजना सहितको रणनीतिक योजनामा चाहिँ समावेश हुनुपर्ने विषयहरू हुन् अप्सन डी माथिका सबै। यी माथिका सबै विषयहरू चाहिँ डिभिजन वन कार्यालयको आवधिक योजना सहितको रणनीतिक योजनामा चाहिँ समावेश हुनुपर्ने विषयहरू हुन्। प्रश्न नम्बर 59, क्वाटरगर्थ सूत्रबाट गोलियाको आयतन निकाल्दा खडा रुखको मूल्याङ्कनको कति प्रतिशत आयतन कायम हुन आउँदछ? अप्सन एमा रहेको छ 78.5%, अप्सन बीमा रहेको छ 87.47%, अप्सन सीमा रहेको छ 67.50%, अप्सन डीमा रहेको छ 50%। यसको सही उत्तर रहेको छ अप्सन ए 78.5% है त। ल आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 60। आगामी दिनमा मैले विभिन्न किसिमका यस्ता महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु, त्यसैले भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला र साथै यस लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। प्रश्न नम्बर 60 प्रश्नतर्फ लागौँ। पुनरुत्पादनको अवस्था राम्रो हुनका लागि प्रति हेक्टर कति बिरुवाको आवश्यक पर्दछ? अप्सन एमा रहेको छ 5000 भन्दा बढी र अप्सन बीमा रहेको छ 3000 भन्दा बढी र अप्सन सीमा रहेको छ 2000 भन्दा बढी र अप्सन डीमा रहेको छ 2000 देखि 5000 भन्दा बढी। यसको सही उत्तर रहेको छ अप्सन ए 5000 भन्दा बढी। ल इक्जाम पनि नजिकै आइसकेको छ, त्यसैले इक्जामको एकदमै राम्रोसँग तयारी गर्नुहोला। मेरो अग्रिम शुभकामना छ। आउने दिनहरूमा मैले यस्तै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ लिएर आउनेछु। हस् त आज यति नै, धन्यवाद।